सम्पूर्णलाई नमस्कार छ। कुन बार जन्मेका मान्छेहरू कस्ता स्वभावका हुन्छन्, यी बारहरूमा कुन कुन कर्म गर्दा शुभ हुन्छ र कुन कुन कर्म गर्नु हुँदैन, अशुभ हुन्छ, यो विषयको जानकारी लिएर आजको बसाइमा उपस्थित छु।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
महानुभावहरू, सबैभन्दा पहिला यहाँहरू हामी सबैले बुझ्नुपर्ने सामान्य तरिकाले पञ्चाङ्गलाई हामी पात्रो भन्छौँ। त्यो पात्रोमा पाँचवटा अङ्गहरू छन्, जसरी पञ्चामृत, पञ्चगव्य भने जस्तै, पञ्चायन भने जस्तै पाँचवटा तत्त्वले पात्रो बनेको हुन्छ, पञ्चाङ्ग बनेको हुन्छ। ती पाँचवटा तत्त्वहरू तिथि, बार, नक्षत्र, योग र करण। तिथि, बार, नक्षत्र, योग र करण, यी पाँचवटा चिज भएको त्यो ग्रन्थलाई हामीले पात्रो या पञ्चाङ्ग भनेर भन्छौँ। यसैबाट समयको जानकारी हुन्छ, शुभ अशुभ फलहरू यसैबाट प्राप्त हुन्छ। अब यही पञ्चाङ्ग मध्येको विशेष महत्त्व राख्ने बार आइतबारदेखि शनिबारसम्मको यो बीचको यो एउटा यात्रा, यसमा जन्मेका मान्छेहरूको स्वभाव कस्तो हुन्छ, यसको प्रमाणिक आधार के छ, यी समयमा के के गर्न शुभ र के के गर्न अशुभ हुन्छ भन्ने समेतको जानकारी आजको बसाइमा गरिरहेको छु। सबैभन्दा पहिला आइतबार। आइतबार जन्मिएको व्यक्ति सुरोल्पकेशो विजयी रणाग्रे श्याम रूप पित्तचय प्रकोप दाता महोत्साह युतो महोजा दिने दिने सस्य भवेन मनुष्य। सुरोल्पकेशो विजयी रणाग्रे श्यामा ऋण पित्तचय प्रकोप दाता महोत्साह युतो महोजा दिने दिने सस्य भवेन मनुष्य। अब यो श्लोकबाट हामीले के बुझ्नु पर्यो भने आइतबार जन्मेको मान्छे सुरो हुन्छ, तेजस्वी हुन्छ, असाध्यै थोरै कपाल भएको, रौँ झर्ने समस्याले पित्त प्रवृत्तिको अर्थात् अलि तातो खरो प्रवृत्तिको हुन्छ, दानदाता र कुनै काम गर्नका लागि उत्साह गर्ने सुरो हुन्छ, चारित्रिक शुद्धता, उच्च पद प्रतिष्ठा प्राप्त गर्ने समेत हुन्छ। यस पाउने नाना प्रकारका पुरस्कारहरू प्राप्त गर्ने सक्ने पनि आइतबार जन्मेका मान्छेको योग हुन्छ। अब यो आइतबारका दिनमा के के काम गर्न हुन्छ त भन्दा यस बारमा विशेष गरेर राज्याभिषेकका कर्महरू, गीत सङ्गीतको सुरुवात गर्ने काम, पालकी डोलामा बस्ने कामहरू, राजसेवा, गाई गोरुहरू किनबेच गर्ने कामहरू, हवन गर्ने काम, मन्त्रोपदेश गर्ने काम, औषधि निर्माण गर्नु पर्यो भने औषधिको फल लाग्ने काम, सुवर्ण तामा र उनी वस्त्रहरू किनबेच गर्ने काम, राता वस्तुहरूको विशेष व्यापार विनिमय गर्ने काम गर्दा असाध्यै खरिद बिक्री गर्दा शुभ, यसबाट लाभदायी हुन्छ। अब दोस्रो नम्बरको बार छ सोमबार। सोमबार जन्मेका मान्छेहरूको स्वभाव कस्तो हुन्छ भन्दा प्राज्ञ प्रशान्त प्रियवाग विदज्ञ स्वसन नरेन्द्राश्रयवृत्तिवर्ती सुखे च दुखे च समस्वभावो बारे नरः शीतकरस्य जातः। सोमबार जन्मेका मान्छेहरू गोरो वर्णका हुन्छन्, पण्डित हुन्छन्, विद्वान हुन्छन्, पढाइ लेखाइमा शान्त स्वभावका हुन्छन्, प्रिय वक्ता हुन्छन्, अलि छोटो कदका हुन्छन्, चतुर र कामुक पनि हुन्छन्, विदेश यात्रा बढी गर्ने, सुख सुविधा बढी लिने र यशस्वी सुखमय जीवन बिताउने स्वभावका हुन्छन्। अब यही सोमबारका दिनमा के के गर्न हुन्छ र के के गर्न हुँदैन? महानुभावहरू, यज्ञ गर्नु, पूजापाठ सुरुवात गर्नु, गाई भैँसी घोडा फलफुल घाँस वृक्ष, मोती, चाँदी आदिको किनबेच गर्नु र स्त्री सेवन आदि कार्य गर्नु शुभदायक हुन्छ र अन्य कर्महरू अशुभ हुन्छ भनेर बताइएको छ। अब अर्को बार छ मङ्गलबार। मङ्गलबार जन्मेका मान्छेहरू वक्त्रोक्तिरत्यन्त रणप्रिय स्यान् नरेन्द्र मन्त्री च धरोपजीवी सत्वान्वितस्तीव्र रतस्वभावो दिने भवेन्नाव निनन्दनस्य। मङ्गलबार जन्मेका मान्छेहरू विशेष गरेर साहसी, रुखो बोल्ने, छिटो बोल्ने, सत्वगुणी, तीक्ष्ण स्वभाव भएका, युद्ध कलह प्रिय गर्नेवाला, भूमिबाट धेरै जीविकोपार्जन र राम्रो फल दिनेवाला, लगनशील, मनमा लिएको अभिलाषा पूर्ण गर्ने खालका र शत्रु पराजित गर्ने र सच्चरित्रवान यो मङ्गलबार जन्मेका मान्छेहरू हुन्छन्। अब यो मङ्गलबार गर्न नहुने र पहिलो पटक काम सुरुवात गर्ने के के कर्महरू शुभ हुन्छ भन्दा भेद गर्नु, चोरी गर्नु, विषाग्नि गर्नु, शस्त्रबन्धन, सङ्ग्राम, कपट, दम्भ, सैन्य, सुवर्ण धातु, मुगा, रक्तस्राव कार्य गर्नु, यस्ता कर्म गर्ने सोच भएको छ भने शुभ हुन्छ, फलदायी हुन्छ भनेर बताइएको छ। अब अर्को बार छ बुधबार। बुधबार जन्मेका मान्छेहरू कस्ता स्वभावका हुन्छन् भन्दा सशुद्रशाली, मृदुवाग्विलास, श्रीमान कला कौशलता समेत वणिक्रियायाम हि भवेदभिज्ञ प्राज्ञो गुणज्ञो दिनोद्भवो यः। यो बुधबार जन्मेका मान्छेहरूको स्वभाव चञ्चल स्वभाव हुन्छ, प्रभावशाली, कला कौशलमा निपुण भएका हुन्छन्, मिठो बोल्ने, धनवान हुन्छन्, विद्वान हुन्छन्, गुणज्ञ हुन्छन्, कामुक पनि हुन्छन् र साहित्य प्रेमी अनि साहित्यबाट जीविकोपार्जन गर्न सक्ने हुन्छन् र विपरीत लिङ्गीमा बढी आकर्षण गर्ने स्वभावका जन्म यो बुधबार जन्मेका मान्छेहरूको स्वभाव हुन्छ। अब यो बुधबारका दिनमा कुन कुन कर्महरू गर्दा उपयुक्त हुन्छ त भन्दा चातुर्यता, दक्षता, पुण्य गर्नु, अध्ययन गर्नु, कला सिप कौशलको सुरुवात गर्नुपर्नेछ अथवा नयाँ वस्त्र धारण गर्नुपर्नेछ, शास्त्र चिन्तन मनन गर्ने र चित्रलेखन, वास्तुकला, धातु क्रिया कर्महरू, नोकरीका कामहरू सुरुवात गर्नु, वादविवाद गर्नुपर्ने भयो भने पनि यी कर्महरू सफल हुन्छन् भनेर बताइएको छ। अब अर्को 5 नम्बरमा छ बिहिबार। बिहिबार जन्मेका मान्छेहरूको स्वभाव कस्तो हुन्छ भन्दा विद्वान धनी सर्वगुणोपयन्नो मनोरमक्षापतिलब्धकाम आचार्यवर्यश्च जनप्रिय स्यात् बारे गुरुर्यस्य नरस्य जन्मः। अब हेरिबक्स्यो, हामी सबै कुनै न कुनै बारमा पक्का जन्मेका छौँ। अब यो बिहिबार जन्मेका हाम्रा छोरा भाइ भतिज अथवा आफन्तजनहरू कस्तो स्वभावको हुनुहुन्छ यो सुनेपछि उहाँहरूलाई व्यवहार गर्ने तरिका पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। बिहिबार जन्मेका व्यक्ति गोरो वर्णका हुन्छन्, गहुँ गोरो पनि हुन सक्छन्, विद्वान, सुन्दर इच्छा गर्नेवाला, धनी, सबै गुणले युक्त भएका, गुरुजनको सम्मान गर्ने, आफन्तजनहरूलाई विश्वास गर्ने, लोकमान्य, छोटो कद, अलि होचो स्वभावका, चतुर कार्य गर्ने, काम वासनाहरूमा अलि बढी लिप्त भएका र प्रिय पात्र विदेश यात्रा बढी गर्ने र साधन स्रोतको भरपूर प्रयोग गर्न सक्ने बिहिबार जन्मेका मान्छेको स्वभाव छ। अब बिहिबारका दिनमा जन्मेका मान्छेहरूले के के कर्म गर्दा उपयुक्त हुन्छ, यो कुन कुन कर्महरू शुभ मानेको छ भन्दा धार्मिक कार्य गर्नु, नवग्रहको पूजन गर्नु, यज्ञ यज्ञादि अध्ययन दान गर्नु, यज्ञ गराउनु, ज्ञानका गुणका कुराहरू, मन्त्र जप पाठहरू गर्नु, वास्तु वस्तु अनुसारको अभ्यास, वस्त्र धारण गर्नु, माङ्गलिक कार्य, यात्रा आरम्भ, औषधि निर्माण, आभूषण लगायतका गरगहनाहरू, यी सबै कार्यका लागि बिहिबार शुभ मानिएको छ। अब अर्को नम्बर छ शुक्रबार। शुक्रबार जन्मेका व्यक्तिहरू कस्तो स्वभावका हुन्छन्? आउनुहोस् महानुभावहरू, सुनिल सत्कुञ्चितकेश पाश प्रसन्न वेशो मतिमान विशेषात् शुक्लाम्बर प्रीतिधरो नरस्यान्सन मार्ग गोबार गबबार जन्मः। यो शुक्रबार जन्मिएका मान्छेहरूको स्वभाव कपाल छोटो भएको, घुङ्रिएका, प्रसन्न मुख हुनेवाला, अति बुद्धिमान भएका, सेतो जन्य सेतो वस्त्र सेता कपडाहरूलाई मन पराउनेवाला, सतमार्गी, कला प्रेमी, यशस्वी, ओजस्वी, बुद्धिमान, समाजलाई प्रेरित गर्ने र लिडरसिप भएका, नेतृत्व दिन सक्ने क्षमताका शुक्रबार जन्मेका मान्छेको स्वभाव छ। अब शुक्रबार हामी सबैले कुन कुन कर्म गर्दा उपयुक्त हुन्छ, यहाँ शास्त्रअनुसार विचार गर्दा स्त्री सेवन, गायनका कर्म, शय्या किन्ने कामहरू, मणि माणिक्य हिरा रत्न बहुमूल्य जवाहरतहरू किन्नुपर्ने, उत्साह अलङ्कार, वाणिज्य व्यापारका कर्महरू तथा गाई वस्तुहरू किनमेलका कर्महरू, द्रव्य भण्डार सञ्चय र कृषि कार्यहरू प्रारम्भ शुक्रबारका दिनमा असाध्यै राम्रो मानेको छ। अब अन्तिम बार छ शनिबार। शनिबार जन्मेका मान्छेहरूको स्वभाव कस्तो हुन्छ र यस दिन के के कर्म शुभ मानेको छ, आउनुहोस् अब अन्तिम बारको श्रवण गरौँ। अकाल सम्प्राप्त जरा प्रवृत्तिर्बलोज्जितो दुर्बल देहयष्टि तमो गुणे क्रौञ्चयाभिभूत शनिर्दिशे जात जनुर्मनुष्यः। यसबार जन्मेका, शनिबार जन्मेका मान्छेहरू तेजस्वी, साहसी, जवानीमा नै शिथिलता भएका, अलि बुढो देखिने खालका हुन्छन्। सच्चरित्रमान, उच्च पदमा प्राप्त गर्न सक्ने, क्रोधी, दुष्ट, कुचक्री पनि हुन सक्छन् है, र तामसी, दुष्ट, अपराधी जीवन बिताउन सक्ने पनि हुन सक्छन्। सबैलाई भनिएको होइन। अब शनिबारका दिन के के कर्म शुभ मानेको छ? अब नराम्रा कर्महरू, झुटो बोल्ने, चोरी गर्ने, कपट गर्नु पर्यो, छल छाग्रह गर्नु पर्यो, कसैसँग यस्ता कामहरू, स्थिर कार्यहरू है, तरबार आदिका कर्महरू गर्नु पर्यो भने शास्त्रले शनिबारलाई शुभ हुन्छ, यो पहिलोचोटि गर्दै हुनुहुन्छ भने भनेको छ। त महानुभावहरू, यो 7 बारमा जन्मेका मान्छेको स्वभाव र सातै बारमा जन्मे कर्महरू के के गर्ने भन्ने विषयको भिडियो आजलाई यति पुरा गरेँ। नयाँ जानकारी नयाँ साथमा फेरि अर्को पटक उपस्थित हुन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।